सो गाइस, फेरि पनि welcome छ मेरो च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै नै आरामै छु। यस्तो बिरामी बाख्राको दुध त नखाइदिए हुन्थ्यो, तर आफ्नो आमा जस्तो कहाँ हुन्छ है। अनि बच्चाको लागि चाहिँ दुधानी छ क्या यहाँ, दुधानी हिजो बाबाले ल्याउनु भएको छ। त्यसको लागि चाहिँ अब दुधानी यहाँ चाहिँ अब त्यो के अरे मकैको चामल पकाएर अनि खोले लिदो बनाएर, तर त्यो छोक्रा चाहिँ खाँदैन हुँदैन, फेरि जुगा पर्छ र त्यही भएर त्यसको झोल चाहिँ मैले कति हालेको छु भने साथीहरू, 120 एमएल, 120 एमएल हालेको छु। यता खाँदैन, तर थोरै थोरै गरेको अलिकति खाँदिएको खायो साथीहरू अहिले चाहिँ। अनि हिजोको मेरो महारानी आमामामा चुचु भएको छुनु पनि हुँदैन दादा। यसले त म खाँदिनँ क्या म, किनभने नि साथीहरू, म यो किनभने साथीहरू अब म बिरामी छ नि त, किनभने म पनि धरापमा परिरहेछ, त्यही भएर यसलाई चाहिँ यो खानिदिन्छु ल। अब मेरो स्कुल जाने टाइम पनि भयो नि त, त्यही भएर यसलाई अब यो खाँदैन। धेरै खाँदैन हुँदैन, फेरि जुगा पर्छ साथीहरू, गाह्रो छ हौ। चुप। थोरै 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 खानिदिनुपर्छ कि साथीहरू यसलाई चाहिँ। तान्न दुध भयो तान्छ बिचरा है। तान तान तान। मेरो गाई ब्याइदिएको थियो भइहाल्थ्यो क्या। अनि यसलाई म यसको दिनमा यसको यति खानिदिन्थेँ। अघाएको छ साथीहरू, अलिकति खायो अघि यति अघाएको छ यो चाहिँ। अब यसलाई हुन्छ ल। यति खाएन साथीहरू, यो चाहिँ निकालेर यहाँ हाल्छु, किनभने फेरि यो गनाउँछ नि त, कस्तो के हुन्छ, त्यही भएर यो बोर्कोमा खल्याउँछु। यो चाहिँ सफा गरेर राख्छु। यति पनि अलिक खाएँ, थोरै खाना चाहिँ, धेरै चाहिँ खाएन। अनि सफा गर्नुपर्छ साथीहरू। यहाँ पानी छ कि छैन, पानी पनि छैन होला। यो धारमा लगेर सफा गरेर त्यसपछि जान्छु साथीहरू। मेरो आजदेखि ओजेटी सुरु भयो। आजदेखि चाहिँ अब म ओजेटी गर्न जान्छु स्कुल। अब आयो कति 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 बजीतिर जान्छु भने म 7:30 त भयो, म 9 बजीतिर जान्छु साथीहरू। मेरो त फेरि यहाँको पाक्न थाल्यो साथीहरू, अस्ति सन्चो भएको थियो त फेरि त्यही नै फेरि अलिक ठुलो भएर फेरि पाक्न थाल्यो क्या। म चाहिँ बिहान उठेर घरहरू सबै लिपेँ, घरहरू लिपेर बाख्रालाई घाँस ल्याएँ फर्स्टमा, अनि आएर घर लिपेँ। मम्मीहरू चाहिँ तल मकै गोड्नु भएको छ, म घर लिपेँ नि त। अनि त्यसपछि अब घरमा खानाहरू पकाउँछु होला। अनि त्यसपछि खाएर रेडी सेडी भएर अनि म चाहिँ आजदेखि क्लास जान्छु साथीहरू। सो फुल भिडियो हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अहिलेको लागि बाई साथीहरू। म चाहिँ अहिले गोठमा आएको थिएँ कि खुवाउनुको लागि, त्यही भएर थोरै भ्लग स्टार्ट गरिहालेको। ओके साथीहरू, बाई बाई। सो गाइस, म चाहिँ अब स्कुल हिँड्न सकेको छु ओजेटी गर्नको लागि। अहिले चाहिँ 9:20 भइसकेको छ, 9 बजेर 20 मिनट भइसकेको साथीहरू। अनि सानीले अघि जाऊँ भन्दै थियो क्या, तर उसको अब 9:15 स्कुल लाग्छ, मेरो त अब अलिक ढिलो जानुपर्छ नि त। सो साथीहरू, अनि म चाहिँ पछिबाट आएको, यति बुकहरू लिएर म चाहिँ क्लास हिँड्न सकेको छु। My dress up. पुरै गर्मी छ साथीहरू, आम्मामा कस्तो कालो देखेको। अब साथीहरू म भरे कति बजीतिर फर्किन्छु थाहा छैन। अब आज सुरु जाँदैछु, सुरु दिनमा त त्यति हुँदैन कि जस्तो लाग्छ, के हुन्छ साथीहरू। अब मेरो त यहाँनिर फेरि पाक्दैछ साथीहरू, सन्चो भइसक्यो भने फेरि निस्केर भइहाल्छ। ओके साथीहरू, अब म भरे फर्किँदाखेरि भेट्छु होला। गहिरामा आइपुगेँ म चाहिँ यहाँनिर। त्यो अघि मैले भ्लग स्टार्ट गरेँ नि, त्यतिखेर खानाहरू बनायो भने त्यसपछि भाइलाई रेडी बनाएर क्लास पठाएँ। त्यसलाई रेडी बनाउनुपर्छ क्या साथीहरू, त्यो आफै रेडी हुनै जान्दैन, त्यसलाई ड्रेस त मिलाउनै आउँदैन, टाकटुक ड्रेस मिलाइदिनुपर्छ अनि पठाइदिनुपर्छ। आज चाहिँ के भनेर पठाएको छु भने त्यहाँ भरे आउँदाखेरि ड्रेस जस्ताको तस्तै हुनुपर्छ भनेर पठाएको छु। फेरि यति थियो म गाडी गएको थिएँ नि त नि, अब मन पनि नभयो नि होला कपडा धुनलाई, उसको हातले नहुने हुँदा पनि कहाँ धुन्थ्यो र धुन त यति फोहोर थियो साथीहरू। बल्ल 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 धोइदिएँ हिजो मैले। स्यासो भयो। ओजेटी सुरु भयो साथीहरू, सुरु भएर पनि सकिसकेको थियो। अनि हामी चाहिँ एकछिन ब्रेक टाइम लिएर बसिरहेको थियौँ कि फर्स्ट गऱ्यौँ, त्यसपछि अनि त्यहाँको ओजेटी सक्यो, अनि त्यसपछि हामी चाहिँ एकछिन ब्रेक टाइममा बसिरहेको थियौँ साथीहरू। सो गाइस, म चाहिँ क्लासबाट ओजेटी सकेर आएर पनि अब चाहिँ म मेरो बेबीलाई खुवाउनु पर्नेछ। बेबीको मौका हालत त्यस्तो छ साथीहरू, ए देख्दैन रहेछ। बिरामी भएर यस्तो हालत छ कि मरिजानु कि मरिखानु भन जस्तै, बिचरालाई कि मरिजाउँ कि बाँचिजाउँ भइरहेछ उसलाई पनि कति कष्ट भइरह होला साथीहरू। यस्तो दुःख हेर्नुभन्दा त होइन कि फ्याट्टै भगवान् पनि लगिदिइहाल्नु भन्छु म त साँच्ची भने। मेरो पाक्यो हो साथीहरू, फुटाउनु पर्ने छ। मैले बोर्डकोमा कुँडो, ल कुँडो त छैन झन्, के खाँदैन मैले अब। हेलो मामुको बेबी, हेलो मम्सको बेब, तिमीलाई त कुँडै छैन त नि, के खान्छौ? ए जस्तै टाउको दुखेर फेरि साथीहरू के भयो, अहिलेसम्म त ठिकै थियो, यो हात कटकटी खाएर यति टाउको दुखेर भारी भइरहेछ हौ। छ्या, क्यामेरा पनि लास्टै नराम्रो आउँछ र मेरो फोनमा भ्लग बनाएर सार्नलाई भाइरस पस्छ कि साथीहरू धेरै यहाँ, त्यही भएर हो। मैले चाहिँ अब यसलाई बुबु खानिदिनु भयो साथीहरू। अर्कोपट्टि अर्कोपट्टि लास्ट भएको छ नि त साथीहरू यो, त्यो भएर क्या यसरी आफ्नो बच्चा जस्तो ठाने त हुन्थ्यो, के गर्नु। यसरी बचाउनु परिरहेछ साथीहरू। अब यसलाई यति दुध खानेपछि दिँदैन दिँदैन। ल गाइस, यहाँ उसले दिँदै दिएन हौ, यो कुरो रहेनछ यहाँ दुधानीमा खानिदिनलाई अब राख्नु पर्यो। नै आँट्दैन रहेछ यो, कहाँ राखिदिउँ, घरतिर राख्नु पर्यो। त्यसरी राख्नु पर्यो भोलिको लागि।